यदि गिर्खा आएको छ, तपाईँको उमेर भनौँ 25 वर्ष होस् या 35 वर्ष, 40 वर्ष हो भने त्यो गिर्खा यदि दुख्दैन भने एकचोटि डक्टर कहाँ देखाउनु चाहिँ पर्छ।
पुरुषहरूलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ अरे है?
डेफिनेटली हुन्छ। क्यान्सरलाई जित्न सकिन्छ, तर सही टाइममा सही उपचार गर्न पायो भने मात्रै हो। हर्मोनल बेस्ड ब्रेस्ट क्यान्सर भन्छ हामीले, मोटापन र महिनावारी बन्द भएकोमा धेरै देख्छ।
लक्षण चाहिँ कस्ता हुन्छन्? जस्तै अब सुरुमा थाहा पाइन्छ कि थाहा पाइँदैन होइन, कस्तो भएर आउँछ, कस्तो कस्तो लक्षण देखिन्छ ब्रेस्ट क्यान्सर? कसैलाई दुख्ने गाँठागुठी पनि देखिन्छ, कसैलाई नदुख्ने। दुख्नेमा डराउने कि नदुख्नेमा डराउने?
ब्रेस्ट क्यान्सर सबसे क्योरेबल क्यान्सर हो, one of the most curable cancer हो।
कुन कुन उपचार पद्धति चाहिँ कुन कुन आवश्यक हुन्छ, कुन अवस्थामा कुन उपचार पद्धतिहरू आवश्यक पर्छ? दर्शकवृन्द नमस्कार। स्तन क्यान्सर यो शब्द सुन्न साथ धेरै महिलाहरूको मन एक्कासी डरले भरिन्छ। पीडा, अनिश्चितता र मौन सङ्घर्षको कथा यस शब्दभित्र लुकेको हुन्छ। हामी मध्ये कतिपयले सानो लक्षणलाई बेवास्ता गर्यौँ, कतिपयले लाज, डर र समाजका कुरा सुनेर चुप लागेर बस्यौँ। तर समयमै बुझ्न सकेको भए सायद कति आमा दिदीबहिनीहरू आज स्वस्थ जीवन बाँचिरहेका हुन्थे जो क्यान्सरसँग लडिरहेका छन्। आजको यो संवाद डर फैलाउन होइन, आशा जगाउनका लागि हो अनि मौनता तोड्नका लागि र सबै महिलाहरूलाई यो सन्देश दिनका लागि हो, स्तन क्यान्सर भनेको अन्त्य हुँदै होइन, यदि समयमै थाहा पाए जीवन बचाउन सकिने रोग हो। आज हामीसँग हुनुहुन्छ स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रफुल्ल, जो हामीलाई यो रोग बुझ्न, चिन्न र जित्न सहयोग गर्नुहुनेछ। स्वागत छ डाक्टर साहब।
नमस्ते। हजुर।
डाक्टर साहब, आज हामी स्तन क्यान्सरको विषयमा कुरा गर्छौँ होइन, त्योभन्दा पहिला क्यान्सर के हो त्यहीँबाट सुरु गरौँ।
अहिलेको लागि क्यान्सर एउटा रोग हो, जुन रोगलाई चाहिँ नि समयमा उपचार गरे पनि ठिक हुन्छ होइन। अहिलेको समयमा, अहिलेको टाइममा क्यान्सर एउटा धेरै नै देख्ने रोग हो। यो संसारभरि नै एकदमै देखिन्छ, नदेख्ने होइन। त्यही कारणले सबै क्यान्सरको भन्दा पनि अब हाम्रो एउटा सिस्टम हुन्छ, को मान्छे या कुन परिवारको कसलाई के कुन टेस्ट गर्ने भनेर होइन। स्त्री या केटी मान्छेहरूमा चाहिँ नि अहिलेको लागि हामीले स्तन र पाठीघरको मुखको क्यान्सरलाई चाहिँ स्क्रिनिङ चाहिँ नि गर्छौँ। त्यसैले चाहिँ नि क्यान्सरलाई जित्न सकिन्छ, तर सही टाइममा सही उपचार गर्न पायो भने मात्रै हो।
है, खास नि ब्रेस्ट क्यान्सर चाहिँ विशेष गरी के के कारणले गर्दा हुन्छ?
सो क्यान्सरमा धेरै जस्तो क्यान्सरमा कारण भन्दाखेरि पनि हामीले ब्रेस्ट क्यान्सरलाई चाहिँ नि सुरुको स्टेजमा भेटाउने खोज्ने हो र उपचार गर्ने हो होइन। कुनै कुनै कारण भन्दा यो कारणले स्तन क्यान्सर हुने भन्दा पनि मोटापन भयो होइन, यस्तोमा पनि यस्तो बिरामीहरू, यस्तो मान्छेहरूमा पनि क्यान्सर, ब्रेस्ट क्यान्सर र अरू रोगहरू धेरै देख्छ। कसैहरूले यो औषधि, हर्मोन औषधिहरू खाइरहेको हुन्छ, त्यसमा पनि देख्न सक्छ है त। अनि कसैको रेडिएसन इन्जुरी भनेर हामीले अब भन्दाखेरि त्यसले पनि हुनसक्छ, तर यही कारणले भन्नु जरुरी छैन। मेन रिस्क फ्याक्टर भनेको यो अल्कोहल कन्जप्सन भयो होइन, मोटापन भयो, यिनीहरूलाई रिस्क फ्याक्टर्स भन्छ होइन। अर्को चाहिँ नि कारण भनेको कज, कज भनेको चाहिँ नि त्यो चिज कारणले चाहिँ नि त्यो चिजकोले चाहिँ नि गर्दाखेरि हजुरलाई क्यान्सर हुने नै भयो। रिस्क फ्याक्टर हुँदैमा क्यान्सर चाहिँ हुनुपर्ने चाहिँ छैन।
है, रिस्क फ्याक्टरमा चाहिँ विशेष गरी चाहिँ कस्ता मान्छे?
ओबिसिटी है त, मोटापन होइन, स्पेसली यो महिनावारी बन्द भएपछि जुन हर्मोनल बेस्ड ब्रेस्ट क्यान्सर भन्छ हामीले, मोटापन र महिनावारी बन्द भएकोमा धेरै देख्छ।
ए, भनेपछि कुन उमेर समूहका महिलाहरू चाहिँ बढी जोखिममा हुन्छन् त?
अहिलेको लागि चाहिँ नि हामीले हाम्रो डेटाहरू हेर्दाखेरि चाहिँ नि धेरै जस्तो 50% आएकोहरू नै धेरै हुन्छ क्यान्सर, जसको चाहिँ महिनावारी सुक्न लाग्छ या सुकिसकेको हुन्छ।
ब्रेस्ट
तर नेपाल र यो हाम्रो इन्डियन सब कन्टिनेन्ट भन्छ, यसमा चाहिँ अलिकति फरक चाहिँ छ। विदेशतिर 6% 7% चाहिँ नि 40 वर्षको मुनि हुन्छ। हाम्रो नेपालमा चाहिँ नि झन्डै 17-18% चाहिँ नि 40 वर्षको मुनि चाहिँ नि ब्रेस्ट क्यान्सर। यो अलिक फरक चाहिँ नि छ। अहिले भर्खरै अहिले हामी यो वीरमा अरू धेरैमा हामीले जेनेटिक टेस्टिङ भनेर गरेका छौँ।
यो जेनेटिक भनेर वंशागत भन्छ नि, त्यो पनि अलि अलि धेरै देखिरहेको छ हामी कहाँ पनि। यो पहिला पहिला महँगो थियो, अहिले सस्तो पनि भएको छ। त्यसैले हामीले धेरै बिरामीहरूलाई गराउँछौँ। हाम्रोमा झन्डै 9देखि 11% यो हेरिडिटरी ब्रेस्ट क्यान्सर भनेर या वंशागत ब्रेस्ट क्यान्सर भनेर चाहिँ देखिन्छ।
भनेपछि आमाहरूलाई अथवा सानीमाहरूलाई, उहाँहरूलाई छ भने हामी डराउनु पर्यो।
उहाँ जेनरली यो वंशागत भन्दैमा हामीले सोच्छ कि हजुरआमा, आमा हामीलाई हुनु पर्यो भनेर, होइन? तर यो वंशागत भनेको जिन छ कि, जेनेटिक हो। त्यो जेनेटिक चाहिँ नि हाम्रो आमाबाट पनि आउन सक्छ, हामीमै परिवर्तन भएर त्यो क्यान्सर जिन पनि बन्न सक्छ। हामीमा भयो भने हाम्रो बच्चाहरूलाई सर्ने भयो, होइन? कमन क्वेसन चाहिँ नि मेरो आमालाई थिएन, हजुरआमा मलाई किन भयो भनेर। यसको लागि चाहिँ नि हामीमै त्यो परिवर्तन आएर त्यो क्यान्सर जिन चाहिँ नि बन्न चाहिँ नि सक्छ।
कसरी क्यान्सर जिन चाहिँ कसरी बन्छ डाक्टर साहब?
यो अब यो कम्प्लिकेटेड कुरा होइन, यो एकदम। अब क्यान्सर जिन भन्दाखेरि कस्तो भने हाम्रो जिउ शरीर एकदम युनिक छ क्या। यो हाम्रो यो इन्भाइरोमेन्ट भनौँ, यो प्रक्रियाले गर्दाखेरि या प्रकृतिले गर्दाखेरि धेरै इन्ट्रेस्टिङ कुरा हो। सो क्यान्सरलाई मार्ने तत्त्व हाम्रो जिउमा छ, नमार्ने है त।
छ
तर कहिले कहिले त्यो बिग्रिन्छ क्या। अनि क्यान्सरको सेल बन्दाखेरि, क्यान्सर सेल भन्ने बनिरहेको हुन्छ नि पनि सबैकोमा, तर त्यो तत्त्वले चाहिँ नि त्यसलाई समातेर तिमी अब बदमास भयो क्यान्सर, त्यसलाई चाहिँ नि कन्ट्रोल गरेर त्यसलाई नियन्त्रणमा लिएर त्यसलाई मारिदिन्छ। तर कहिले कहिले यो क्यान्सरलाई बनाउने जिन नै बिग्रिएको हुन्छ, अनि त्यसपछि क्यान्सर हुन्छ क्या। चौकीदारै बदमासी भएपछि चोरी भए जस्तै हो यो। त्यस्तो हो।
है। सामान्यतः सबैमा हुन्छ, तर को कसमा बिग्रियो, बिग्रिएपछि सबै। अब कारण त वंशानुगत पनि हुने भयो अथवा मोटापना,
ओबेसिटी, हर्मोनको युजहरू, पिल्सहरू, औषधिहरू, होइन? हजुर। त्यसले पनि हुने भयो।
लक्षण चाहिँ कस्ता हुन्छन्? जस्तै अब सुरुमा थाहा पाइन्छ कि थाहा पाइँदैन, होइन? कस्तो भएर आउँछ, कस्तो कस्तो लक्षण देखिन्छ ब्रेस्ट क्यान्सर?
लक्षण चाहिँ नि सुरुमा क्यान्सरमा चाहिँ नि गिर्खा हुन्छ।
हजुर।
है, यदि गिर्खा आएको छ, तपाईँको उमेर 25 वर्ष होस् या 35 वर्ष, 40 वर्ष हो भने त्यो गिर्खा यदि दुख्दैन भने एकचोटि डक्टर कहाँ देखाउनु चाहिँ पर्छ, है त। तर गिर्खा आउँदैमा क्यान्सर पनि होइन फेरि। इम्पोर्टेन्ट कुरा त्यो हो। हामीले चाहिँ नि सबैलाई तर्साउने काम गरेर हस्पिटल ल्याउने काम गर्छौँ, होइन? तर गिर्खा आउँदैमा क्यान्सर हुनु जरुरी छैन। हामीले धेरै बिरामीहरूको गिर्खा आएर देख्छौँ, तर म्याक्सिमम् सबै गिर्खा नन क्यान्सरै हुन्छ, तर कुनै कुनै चाहिँ क्यान्सर चाहिँ नि हुन्छ, है त। त्यसले महिनामा एकचोटि या महिनावारी भइसकेपछि यसको रोकेको छ, नुहाउँदाखेरि आफ्नो स्तन आफै एकचोटि जाँचेर हेर्ने।
कसरी?
कसरी भन्दाखेरि तपाईँको लेफ्ट नुहाउँदाखेरि ऐनामा बसेर आफै एक्जामिन गर्ने ब्रेस्टलाई।
कसरी?
छामेर हेर्ने।
है।
अनि ठ्याक्क गिर्खा छ भने थाहा पाइहाल्छ।
मतलब कुन ठाउँमा चाहिँ बढी सबै ठाउँमा।
त्यस्तो हुने, सबै ठाउँमा हेर्ने। सबै होल पुरा पुरा स्तनै जाँचेर हेर्ने। यो राइट रङ भनेर हुँदैन, होइन? मजाले जाँचेर हेर्ने। अनि यो बानी गर्नुपर्छ कि आज यो पडकास्ट सुन्यो, आज गऱ्यो, फेरि 3 वर्षपछि गरेर हुँदैन, होइन? महिना महिना गर्दाखेरि बानी गऱ्यो भने तपाईँको ब्रेस्टमा के चेन्ज या परिवर्तन आयो भने तपाईँ तुरन्तै समात्नुहुन्छ कि। अनि त्यो परिवर्तन भयो भने फेरि हेर्ने एकचोटि अर्को महिनापछि, यो के चेन्ज भइरहेको छ कि छैन, है त। स्तन भनेको कस्तो चिज भन्दाखेरि तपाईँको महिनावारी अनुसार तपाईँको स्तनको आकार प्रकारहरू फरक हुन्छ।
हो है।
है, महिनावारी भइसकेपछि चाहिँ नि, महिनावारी हुन हुन अगाडि चाहिँ नि ब्रेस्ट पेन पनि हुन्छ, कतिलाई दुखिरहेको हुन्छ, ब्रेस्ट अलिक टेन्डरनेस भन्छ हामीले, अलिकति एन्गोर्जमेन्ट भनेको अलिक टनटन गरेको जस्तो हुन्छ, होइन? अनि फेरि अनि अलिकति फुलेको जस्तो पनि हुन्छ, कसै कसैको निलो नसाहरू पनि देखिन्छ, निप्पल सेन्सिटिभ हुन्छ। अनि महिनावारी भइसकेपछि फेरि नर्मल हुन्छ। यो हामी हर्मोनको कारण, यही हर्मोन नै इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोन हो, हाम्रो बडीमा हुने, होइन? यो केटीहरूमा हुने, या आइमाईमा, वुमेनमा हुने हर्मोन हो। सो यो हर्मोनको साथ चेन्ज भइरहेको छ, होइन? अनि महिनावारी हुने अगाडि हजुरले जाँच्नु भयो भने गिर्खा गिर्खा जस्तो पनि फिल हुन्छ। सो महिनावारी सिद्धिएपछि जाँच्नुपर्छ, है त। त्यति बेला जस्तो फिल हुन्छ, होइन?
अगाडि जाँच्यो भने गिर्खाहरू
त्यो तपाईँको यो कस्तो भन्दाखेरि यो प्रेग्नेन्सीको लागि प्रिपेयर गरेको बडीले। पिरियड्स भनेको खास गरी नर्मल कुरा हो नि त। पिरियड्स भएपछि भएको मान्छेको अहिलेको लागि बच्चा पाउन सक्छ। सो तपाईँको ब्रेस्टले चाहिँ नि एन्टिसिपेट गरेर चाहिँ यो प्रेग्नेन्ट भइहाल्ला कि भनेर। सो नभएपछि अब महिनावारी हुने भनेको यो कन्सिभ नगरेको भनेको हो नि त। अनि त्यसपछि ब्रेस्टहरू सफ्टनिङ हुन्छ। सो ब्रेस्ट, स्तनको पार्ट के छ भने बोसो र दुध बनाउने ग्रन्थि हुन्छ। दुध बनाउने ग्रन्थिहरू पनि त अब बलुन जस्तै हुन्छ नि त, अलिकति अलिकति मोटा, अलिकति अलिकति त्यो हर्मोन कारण अलिकति फुलेको जस्तो हुन्छ, अनि डल्लो जस्तो फिल चाहिँ नि हुन्छ। सो कन्फ्युज चाहिँ नि हुन्छ मान्छेहरू।
त्यही त, अब कति त्यो त थाहा हुँदैन। अब ब्रेस्ट आफैले टेस्ट गर्दा पनि थाहा पाइन्छ भनिन्छ, छाम्दाखेरि डल्लो डल्लो पनि देखिएको छ। अब त्यो डरै हुन्छ कि सबैलाई। भनेपछि महिनावारी भएको पछाडि
5देखि 7 दिनमा सबभन्दा राम्रो हुन्छ। पिरियड्स जुन दिन हुन्छ नि, त्यसको 4th to 7th day भन्छ हामीले। हामीले नेपालीहरूलाई चाहिँ नेपालीमा चौथो दिन भन्छ क्या, किन चौथो दिनमा सबैले नुहाउँछ होइन, त्यति बेला बाथरुम भन्छ नि, एउटा फिक्स डे भएपछि बानी गऱ्यो भने सजिलो हुन्छ।
त्यो गाँठागुठी चाहिँ कस्तो हुन्छ डाक्टर साहब? मतलब साह्रो खालको हुन्छ कि होइन? अब अघि यहाँले भन्नु त्यस्तै अब सामान्य सामान्य त हुन पनि सक्छ अरू बेला पनि, अब कस्तो चाहिँ ला हो कि भनेर डराउने चाहिँ?
होइन, यो गिर्खा चाहिँ तपाईँको नरमदेखि लिएर साह्रो सबै हुनसक्छ, ढुङ्गा जस्तो साह्रो पनि हुनसक्छ है त। तर गिर्खा आयो, कुनै पनि गिर्खा साह्रो होस् या नरम होस् होइन, तपाईँलाई दुखेको छैन भने एकचोटि देखाउनु चाहिँ पर्छ।
यो चाहिँ भित्रबाट आएको गिर्खा?
स्तनभित्रै हुन्छ, बाहिरबाट थाहा हुँदैन, तपाईँले छामेर हेर्दा ठ्याक्क थाहा पाउँछ है त। तर गिर्खा आउँदैमा त्यो क्यान्सरै हुनु पनि पर्दैन, त्यसो पानी फोकाहरू पनि हुनसक्छ होइन। मासुको डल्लो या मासुको गिर्खा भए पनि क्यान्सर नभएको गिर्खा पनि हुनसक्छ। तर आयो भने यो गिर्खा छ भने एकचोटि देखाएर एउटा भिडियो एक्सरे या म्यामोग्राम गरेर ढुक्क चाहिँ बस्नु चाहिँ पर्छ।
भिडियो एक्सरे, म्यामोग्राम पत्ता लगाउनको लागि।
हजुर, यदि 40 वर्षको मुनि छ भने हामी भिडियो एक्सरे मात्रै गराउँछौँ। 40 वर्षको माथि छ भने म्यामोग्राम पनि थप्छौँ।
त्यसले चाहिँ पत्ता लाग्छ।
त्यसमा चाहिँ नि गिर्खा कस्तो छ के छ होइन, त्यसमा क्यान्सरको शङ्का छ कि छैन हेर्ने हो होइन। सबै चिज स्टेप बाई स्टेप हुन्छ। आउन साथ कि बायोप्सी यो नाना थरी गर्नै पर्दैन, कि भिडियो एक्सरे गर्ने कि म्यामोग्राम गरिन्छ, दुइटामा एउटा या दुइटै गरिन्छ। त्यसमा क्यान्सरको शङ्का लाग्यो या मासुलाई चाहिँ नि यो टेस्ट गरेर हेर्नुपर्छ भने बायोप्सी गरिन्छ। बायोप्सी भने सानो मासु टुक्रा निकालेर जाँच्ने हो। क्यान्सर भन्नलाई चाहिँ नि यो बायोप्सी नगरिकन क्यान्सर चाहिँ भन्न सक्दैन। यो भिडियो एक्सरे म्यामोग्रामले चाहिँ भन्दैन,
भन्न सकिन्न। केही समस्या छ भने त्यसपछि बायोप्सी अनि डाक्टर साहब, जस्तै अब कसैलाई दुख्ने गाँठागुठी पनि देखिन्छ, कसैलाई नदुख्ने, दुख्नेमा डराउने कि नदुख्नेमा डराउने?
गर्ने। हजुर। डराउनु त खास दुइटामा पर्दैन इनिसियली होइन, तर हामीले एज अ रुल हामी विद्यार्थीलाई पढाउँदाखेरि दुख्ने गाँठा चाहिँ नि क्यान्सर हुँदैन भनेर पढाउँछ। त्यो यो 100% त होइन, यो 99.9% सही हो होइन। युजली दुख्ने गाँठा चाहिँ क्यान्सर चाहिँ हुँदैन।
भनेपछि नदुख्ने गाँठागुठी क्यान्सर हुँदैन?
हुने दुख्ने
दुख्ने गाँठागुठी क्यान्सर हुँदैन,
99.9%।
ए, भनेपछि ढुक्क भयो भयो।
अनि हामी कहाँ तर मान्छे आउनु नै दुखेरै आउँछ क्या। हामी नेपालीहरूको एकदम सहनशील मान्छे हो होइन, नदुखेसम्म के समस्या छैन, जति ठुलो गिर्खा भए पनि। अनि त्यही कारणले एउटा प्राइभेट पार्ट पनि अङ्ग पनि भयो एउटा ब्रेस्ट भनेको अप्ठ्यारो छ कुरा गर्नलाई। अनि हामी कहाँ लेट स्टेजमा, एडभान्स स्टेजमा होइन, अलिक फैलिपछि आउने कारण पनि त्यो दुख्दैन, सानोमा दुख्दैन, पछि अब अर्को भोलि पर्सि पर्सि भन्छ, काममा तपाईँलाई केही ह्याम्पर हुँदैन, अनि आउँदाखेरि काखीमा फैलिएर घाँटीमा फैलिएर आउँछ, अनि त्यति बेला चाहिँ नि उपचार गर्न गाह्रो छ।
भनेपछि अहिले पनि महिलाहरू फैलेपछि मात्रै, धेरै जसो चाहिँ फैलेपछि मात्रै
स्तनबाट काखीमा पुगिसकेको हुन्छ। त्यो भनेको 50% भन्दा बेसी धेरै पेसेन्टहरू अहिले हामीले जुन हेरेका छौँ नि, एउटा प्राइभेट सेक्टर होस् या गभर्मेन्ट सेक्टर होस् होइन, मोर देन 50% चाहिँ नि काखीमा फैलेर आउँछ। जबकि विदेशमा त्यसरी फैलेर आउने भनेको 9 देखि 10% मात्र हो।
भनेपछि हामीले नि, हामी महिलाले नेपालमा हामी जति छौँ होइन, हामीले कति कति समयमा चाहिँ स्तनको चेकअप गराउने गराइरहनुपर्छ?
होइन, 25, हामीले यो घर घरमा कुरा गर्नुपर्छ हजुरले भने जस्तै होइन, 25 वर्ष या 20 वर्षको उमेर भएपछि उनीहरूलाई या 25 इयर्स भनौँ न, त्यति बेलासम्म आफ्नो स्तन परीक्षण गर्न सिक्नुपर्छ। युट्युबमा पनि भिडियो छ, यो सिम्पल कुरा होइन, जहाँ पनि आजकल भिडियोहरू छ कसरी गर्ने के गर्ने। अनि हामीले हेल्थको कुरा, यो ब्रेस्टको कुरा होइन, परिवारमा कुरा गर्न सजिलो पारिदिनु पऱ्यो। अहिले भने काठमाडौँमा अलिकति इजी त भएको छ, यङ जेनेरेसन अलिकति एक्सेप्टेबल त छ, तर धेरै जस्तो मान्छेलाई आफ्नो रोगको या समस्याको बारे कुरा गर्नै गाह्रो छ है। म कहाँ 17-18 वर्षको यङ बहिनीहरू आउँछ, गिर्खा हुन्छ, तिनीहरूको खासै गिर्खा नदुख्ने गिर्खा भने क्यान्सर त होइन, उनीहरूको बोसो पनि हुनसक्छ, तर कुरै गर्दैन।
अनि आउँदाखेरि 3-4 वर्षपछि यो सानो, पहिला सानो थियो भन्छ, आउँदाखेरि 6 सेन्टिमिटर, 8 सेन्टिमिटर गिर्खा लिएर आउँछ। अब उनीहरूको त ब्रेस्ट त बिग्रिन्छ, होइन? प्रब्लम त्यो। अब क्यान्सर होइन, उपचार हुन्छ। अब सेम चिज, अब म्यारिड छ, बच्चा भइसक्यो, 40 वर्षको पनि अब लाइफस्टाइल बिजी काम हुन्छ, धेरै हुन्छ, दुख्दैन, बस्दा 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 काखीमा फैलिसकेको हुन्छ, काखीमा डल्लो आउँछ, अनि अप्ठ्यारो हुन्छ, अनि बल्ल आउँछ क्या। यो झन् स्टेज 2, 3मा आउँछ। स्टेज 1मा त आउने भनेको, अर्ली क्यान्सरमा आउने भनेको एकदमै कम छ हामी कहाँ।
है, यो सचेतना चाहिँ कसरी पुर्याउन सकिन्छ?
यो अब हजुरले गरिराख्नु भएको छ यो, होइन, यो फ्यान्टास्टिक हो है त। यसरी नै गर्ने हो, होइन। अहिलेको लागि I think social media सबसे पावरफुल हो। हामीले यसरी नै बिस्तारै प्रमोट गर्दै जानुपर्छ। अब यसमा चाहिँ रेस्पोन्सिबिलिटी डक्टरको पनि छ क्या। हाम्रो रेस्पोन्सिबिलिटी कस्तो भन्दाखेरि हाम्रो जनसङ्ख्या तर्साउने होइन, अननेसेसरी स्ट्रेस पनि दिनु भएन, होइन। अहिलेको टाइम त एटलिस्ट ब्रेस्ट क्यान्सरमा अलिकति अवेरनेस त बढ्न त थालेको छ, नबढेको छैन। तर त्यो भन्दैमा ब्रेस्ट क्यान्सर बढेको हो नेपालमा, तर विदेशतिर जस्तो एकदमै धेरै चाहिँ नि होइन, त्यो सङ्ख्यामा चाहिँ छैन। तर हाम्रो दुःख के भन्दाखेरि हामीले एउटा फाइनेन्सियल प्रब्लम पनि हो, होइन। अनि गभर्मेन्ट हस्पिटलमा जाँदाखेरि, एउटा पब्लिक सेक्टरमा जाँदाखेरि 3-4 दिन वेस्ट हुन्छ। अनि 3-4 दिनको जुन कमाइ होला, टाइम होला, त्यो त बाई ब्याक गर्न सक्दैन नि त। अनि प्राइभेट हस्पिटलमा महँगो हुन्छ तपाईँको, होइन, झन्डै अब गुड चङ्क पनि जान्छ। सो यो ब्यालेन्स चाहिँ नि हुनु पऱ्यो, होइन। हरेक गभर्मेन्ट हस्पिटलमा होस् या त्यहाँ चाहिँ नि ब्रेस्टको लागि एउटा फोकस गरेर ऱ्यापिड हुनु पऱ्यो। आज गऱ्यो भने आजै टेस्ट आउने, खासै गाह्रो कुरा होइन नि। म्यामोग्राम भनेको त 1 घन्टामा रिपोर्ट निकाल्न मिल्छ, म्यान पावर चाहिने मात्र हो, होइन। अल्ट्रासाउन्डमा चाहिँ नि अब अलिक टाइम लाग्न सक्छ, तर डेडिकेटेड मान्छे भएको त हुन्छ नि त। यो गभर्मेन्टबाट या हस्पिटल एडमिनिस्ट्रेसनबाटै यो चाहिँ नि हामीले प्रायोरिटी दिएर गर्नु पऱ्यो कि, किन ब्रेस्ट क्यान्सर सबसे क्योरेबल क्यान्सर हो।
हो है?
एकदमै। One of the most curable cancer हो।
भनेपछि नि, कुन अवस्थासम्म थाहा पाइयो भने चाहिँ ब्रेस्ट क्यान्सर?
हामीले स्टेज 3सम्म क्योर दिन सक्छ।
है?
इन्ट्रेस्टिङ, होइन? तर स्टेज 1मा पुरा क्योर हुने सम्भावना 98-99% हुन्छ क्या स्टेज 1। स्टेज 2मा त्यो आएर 90देखि 94%मा आउँछ, होइन? स्टेज 3 अनुसार कि मेबी 60 टु 80। अब त्यो ब्रेस्ट क्यान्सर पनि धेरै थरीको हुन्छ। कति अब 3 र 1मा के भने त्यो 20देखि 25%को रिस्क त बढ्यो नि त। तर स्टिल 80% भनेको एकदम राम्रो क्योर रेट हो क्यान्सरमा, होइन? स्टेज 4 भयो भने 0% क्योर रेट। स्टेज 4मा पनि अहिले आएर हामीले उपचार दिएर 10 वर्ष, 12 वर्ष, 15 वर्ष आयु थपिरहेको पनि छ, नभएको होइन। एक दिन राम्रो पनि हुन्छ, स्टेज 4 पनि क्योर हुन्छ। तर अनि हामीको स्टेज 2, 3 आउँछ। 1 भनेको यो 2 महिनामा मैले स्टेज 1 ब्रेस्ट क्यान्सर जम्मा एउटा भेटेँ होला। मैले 30वटा जति पेसेन्ट आयो होला यो महिना, यो 1.5 महिना, 2 महिनामा, होइन? एउटा होला स्टेज 1मा आएको, अथवा स्टेज 2, स्टेज 3, होइन?
त्यो एकदम गाह्रो भएपछि मात्रै आउनुहुन्छ।
सबैजना काखीमा गिर्खा आएपछि मात्र आउँछ, या चाहिँ ठुलो भएर बाहिरबाट देखियो।
डाक्टर साहब, यो महिलाहरू लाजले पनि हो कि, होइन, कि अब नभ्याएरै हो, या अलिकति वास्ता नभएको हो कि आफूलाई, के भए?
म चाहिँ नि के भन्छु भन्दाखेरि नि, महिलाहरूको चाहिँ नि प्रायोरिटी, म्यारिड होस्, अनम्यारिड होस्, होइन, आफूभन्दा आफ्नो परिवार धेरै भयो। म्यारिड भयो भने पहिला श्रीमान, बच्चा, आमा बुवा, आफू भयो। अनम्यारिड भयो भने दाइ, बहिनी, आमा बुवा भयो, बल्ल आफू भयो। हाम्रो सोसियल स्ट्रक्चरमा अहिले वुमेन भनेको सेकेन्ड क्लास सिटिजन भन्छ हामीले। यो रियालिटी हो, होइन? चेन्ज भइरहेछ। अब मेबी 20 इयर्समा, 20 वर्षमा डिफ्रेन्ट होला है त, तर स्टिल म्याक्सिमममा छोरीहरू सेकेन्डरी है। हामीले हाम्रो बच्चालाई चाहिँ अलिक प्रायोरिटी दियो होला, तर हाम्रो एजकोमा चाहिँ still women are not the priority है। सबै घर पनि हेर्छ, काम पनि गर्छ, होइन, बच्चा पनि हेर्छ, उनीहरूको यति धेरै रेस्पोन्सिबिलिटी हुन्छ। अनि यो सानो गिर्खा नदुख्दाखेरि भोलि भन्ने बानी हुन्छ कि।
अरू बिरामी भयो भने तत्काल दौडाएर हस्पिटल लान्छ।
छोरालाई, बच्चालाई होस् या श्रीमानलाई होस् त अहिलेको भोलि लगिदिन्छ। आफूलाई चाहिँ नि सहेर बस्छ कि। अनि दुख्दैन, होइन? फेरि ब्रेस्टमा सानो सानो गिर्खा त वास्ता हुँदैन पनि, किन जब समस्या हुन्छ बल्ल आउँछ क्या। त्यसैले I think हामीले वुमेनलाई मात्र होइन, केटीहरूलाई, केटाहरूलाई पनि एडुकेट गर्नु पऱ्यो, छोराहरूलाई, बुवाहरूलाई, हस्बेन्डलाई पनि एडुकेट गर्नु पऱ्यो। किन अहिलेको टाइममा घरलाई वुमेन, केटीहरू मान्छे भनेको या वाइफ भनेको जरा जस्तै हो, देख्दा त कहिले पनि देख्दैन। त्यो जरा मऱ्यो भने जति राम्रो फुल होस्, जति राम्रो ठुलो रुख होस्, त्यो बाँच्दैन। सो त्यो रुटलाई चाहिँ नि हामीले कसरी प्रिजर्भ गर्ने, कसरी हेल्दी गर्ने चाहिँ बुझ्नु पऱ्यो कि। त्यसैले बिग रोल छ वुमेनहरूको फ्यामिली फङ्सनिङमा।
अब अनि I think यो अप्रोच चाहिँ अलिक डिफ्रेन्ट चाहिँ गर्नुपर्छ, केटा मान्छेलाई गर्नु पऱ्यो। मैले देख्छु अहिले पनि होइन, अब आउँछ होइन, हस्बेन्डहरूले अब जबरजस्ती लिएर आएको हुन्छ, केटी मान्छेले भनिरहेको हुन्छ, अनि किन भ्याएन भन्छ कि। बट ओभरअल अब स्लोली वर्किङ वुमेनहरू चाहिँ नि अलिक छिटो आउँछ, हाउसवाइफ हुन साथ कि धेरै प्रब्लम छ। उनीहरूलाई कसै कसैमा डिपेन्डै हुनुपर्छ होइन, एकदम गाह्रो छ।
आफ्नो लागि सोच्ने फुर्सदै
फुर्सद छैन, आफू त मतलबै छैन होइन।
अनि डाक्टर साहब, जस्तो हामीले पिक्चरमा देख्न सक्छौँ गिर्खाहरू कस्तो कस्तो चाहिँ गिर्खाहरू हुन्छ, क्यान्सरको गिर्खा चाहिँ कस्तो हुन्छ?
यो
पिक्चरमा देख्न सक्छौँ भने हजुर हामी राख्छौँ त्यो
पिक्चरमा चाहिँ नि यदि चाहिँ नि सुरुको गिर्खा त थाहा हुँदैन, त्यो बढेर फैलेर होइन रातो हुने, सुन्तलाको रङ जस्तो हुने, त्यो भनेको एकदम लास्ट लास्टमा हो त्यो। स्टेज 3 सुरुमा थाहै हुँदैन, सानो गुच्चा जत्रो हुन्छ होइन।
सुरुमा थाहा हुँदैन,
अब
ए सुरुमा गुच्चा जत्रै नै ए भनेपछि छान्दा थाहा पाइन्छ,
सानो गुच्चा हुन्छ। थाहा पाइन्छ, थाहा पाइन्छ होइन।
है
हामीले 1 सेन्टिमिटर भएसम्म थाहा पाइन्छ क्या, 2 सेन्टिमिटर पनि प्रब्लम होइन, 3 सेन्टिमिटर पनि प्रब्लम होइन होइन।
ए
तर 3-4 भएपछि यत्रो ठुलो भएपछि अनि मात्र पेसेन्टहरूलाई वरि हुन्छ किन भयो
भनेपछि नि डाक्टर यत्रो छ, यत्रोसम्म केही हुँदैन, यत्रोसम्म त अनि थाहा पाइन्छ त शरीरमा ओहो, भनेपछि हामीले महिना महिना दिनमा अनिवार्य आफैले टेस्ट गर्नु पर्यो,
थाहा पाइन्छ, मजाले थाहा पाइन्छ। आफैले जाँच गर्नु पर्यो। हो, यस्तो छ होइन। अहिले तपाईँले हामीले हेर्दाखेरि परिवारमा हामीले वर्षमा एकचोटि जेनरल हेल्थ टेस्ट सबैलाई गर भन्छ, यदि 40 वर्ष नआएपछि होइन। त्यो गर्ने मान्छे कति नै छ नि, एउटा ब्लड टेस्ट गर्न चाहिँ मान्दैन होइन। हस्पिटलमा आएर एउटा ब्रेस्टमा जचाउनलाई डक्टरलाई टाइम लिएर जचाउनलाई कसलाई पनि इन्ट्रेस्ट पनि छैन। कि हामीले एउटा यस्तो स्किम ल्याउनु पऱ्यो कि 40 वर्षपछि फ्री हो, तपाईँ आउनुहोस् होइन भनेर गर्नु पर्यो।
अहिले बिमा पनि छ नि त।
स्वास्थ्य बिमामा चाहिँ नि रोग लागेपछि मात्रै बिमा हो नि त।
ए हजुर,
स्क्रिनिङ बिमा त छैन नि त। तपाईँलाई समस्या छ भनेर बाटो मान्छेले समस्या गर्न मिल्छ है त, त्यो अप्सन छ। तर बिमा सबै हस्पिटलमा छैन नि त। म्यामोग्राम भनेको काठमाडौँमा राम्रो क्वालिटी म्यामोग्राम मेसिन भनेको 6वटा 7वटा छ कि
मात्रै आइरहेको छ।
अनि त्यो मेसिन फेरि महँगो छ होइन।
कहाँ कहाँ हुन्छ म्यामोग्राम?
अहिलेको लागि सरकारी लेभलमा वीर टिचिङको एकदम राम्रो छ र पाटन हस्पिटल, यिनीहरू तिनवटामा चाहिँ एकदम राम्रो क्वालिटीको छ।
जे होस्, हामीलाई शङ्का लागेको छ अथवा त्यस्तो गिर्खाहरू देखिएको छ भने हामी मेमोग्राम गर्न सक्छौँ।
म्यामोग्राम र भिडियो एक्सरे छ
होइन, सरकारी अस्पतालमै रहेछ, वीर अस्पताल, पाटन टिचिङ हस्पिटल होइन, त्यो गर्न त सक्यौँ नि त। अनि नि डाक्टर साहब अर्को कुरा, पुरुषहरूलाई पनि ब्रेस्ट क्यान्सर हुन्छ अरे?
डेफिनेटली हुन्छ है त। पुरुषमा पनि ब्रेस्ट टिस्यु हुन्छ, नहुने होइन, तर सानोमा सानो भएर बसिरहन्छ। पुरुषमा चाहिँ नि यङमा नहुने भनेको होइन, हुनसक्छ, तर 50 वर्ष नआएको मात्र देख्छ हतपत। र यङमा पनि कसै कसैलाई चाहिँ हुन्छ।
कति पर्सेन्टलाई चाहिँ देखिन्छ डाक्टर साहब?
यो लेस देन 1%, एकदम रेयर क्यान्सर हो। यसमा चाहिँ धेरै चाहिँ वंशागत जिन डिफेक्टमा चाहिँ धेरै हुन्छ, यो चाहिँ देख्न देख्छ डेफिनेटली।
अनि अर्को कुरा, जस्तै ब्रेस्ट क्यान्सर भएका महिलाहरू होइन, अझ यङ जेनेरेसनमा पनि देखिन थालेको छ, उनीहरू आमा बन्न सक्छन् कि सक्दैन?
त्यसमा के प्रब्लम छैन। क्यान्सर हुँदैमा आमा बन्ने या प्रेग्नेन्ट नहुने भनेको हुँदैन होइन। हामीले यदि एउटा बच्चा पाएको छ, ब्रेस्ट क्यान्सर भइसक्यो भने हामी सकेसम्म उहाँलाई चाहिँ नि एकदमै मन छ भने मात्र फेरि प्रेग्नेन्ट हुनु भन्छु। जेनरली जसको चाहिँ नि जुन बिरामी चाहिँ नि बच्चै पाएको छैन, होइन गर्भवती नै भएको छैन, उहाँलाई चाहिँ नि यदि मन छ भने हामी खासै प्रब्लम छैन उपचार सिद्धिएपछि अनि बिहा गर्नुभएको छ भने बिहा गरेपछि या बिहा गरेपछि नर्मल प्रेग्नेन्सी नै हुन्छ।
है। उहाँलाई अरू त्यस्तो धेरै रिस्क फ्याक्टर
रिस्क फ्याक्टर चाहिँ नि हामी एसेस चाहिँ नि गर्छौँ, जेनेटिक हो कि भनेर हेर्छौँ होइन। अनि किमो दिन अगाडि नै उहाँको यो डिम्बा भन्छ नि, ओभरी भन्छ, त्यसलाई प्रोटेक्ट गर्न औषधिहरू पनि दिन्छौँ। मल्टिपल फ्याक्टर छ। अहिलेको टाइममा नेपालमा हामीले नगर्न सक्ने केही पनि छैन, तर अगेन कस्टै हो क्या। लिटरली मान्छेहरू खल्तीमा 30,000 लिएर क्यान्सरको उपचार गर्न आउँछ अझै पनि। अनि त्यसलाई कसरी म्यानेज गर्ने होइन। यो ओभरी जुन यो ओभरीलाई प्रोटेक्ट गर्ने इन्जेक्सन छ, एउटा इन्जेक्सनको 18,000 20,000 पर्छ होइन। त्यो अब 3-3 हप्ता एक एक महिनामा होइन, 3-3 महिना लिइराख्नुपर्छ, फेरि औषधि खानुपर्ने हुन्छ। ओभरी बचाउन मिल्छ, त्यो अन्डा निकालेर राख्नु मिल्छ, फ्रिजिङ गर्न मिल्छ, त्यो फ्रिज गर्न 3 महिना 50-50 रुपियाँ पैसा लाग्छ। सो हामी एज अ कन्ट्री या देश भनौँ न, फाइनेन्सियली च्यालेन्ज भएर मात्र बसिरहेको हो।
उपचार सबै थोक गर्न सम्भव छ।
सबै सकिन्छ। इम्पोसिबलमा चाहिँ नि, इम्पोसिबल के पनि छैन। ब्रेस्टमा चाहिँ नि नेपालमा अहिले हामी जे पनि गर्न सक्छौँ, तर कस्टको कुरा हो, होइन? अर्को एउटा पब्लिकले या पेसेन्टले चाहिँ नि पेसेन्टको राइट पनि बुझ्नुपर्छ क्या। पेसेन्टले जहिले पनि डक्टर कहाँ जाँदाखेरि क्लियरली कुरा गर्नुपर्छ, होइन? डक्टर भनेको भगवान् होइन, त्यो बुझ्नुपर्छ, होइन? उनीहरू पनि हाइली ट्रेन्ड स्किल्ड मान्छे हो, होइन? डक्टरसँग कुरा गर्नु पर्यो, उहाँले के पढेर आएको छ, होइन? उहाँ स्पेसलिस्ट हो कि होइन, होइन? उहाँले कतिसम्म तपाईँलाई बुझाउँछ, कति टाइम दिन्छ, चोइस चाहिँ नि गर्नुपर्छ। त्यति स्मार्ट चाहिँ नि हुनुपर्छ। म कहाँ धेरै पेसेन्ट आउँछ, होइन, डक्टरले कुरै गर्दैन भने त्यसपछि चेन्ज गर्नुहोस् डक्टर, तपाईँको राइट हो, होइन? म मन पर्दैन अर्को डक्टरमा जाने, सोध्ने मलाई, मैले तपाईँसँग व्यवहार राम्रो गरेँ भने अर्को डक्टरलाई खोज्ने, सिम्पल हो। किनभने तपाईँको हेल्थ क्यान्सर भन्ने जिस्किने कुरा होइन कि, होइन? तपाईँले सबै नलेज भएर सबै चिज गरेर मात्र तपाईँको डक्टर चोइस गर्ने। डक्टरै मन पर्दैन भने या डक्टरले बुझाएको पुगेको छैन भने त्यो उपचार गर्न मतलबै छैन नि।
हो नि।
यसमा एक वान स्टेप अहेड गएपछि वान स्टेप ब्याक आउने चान्स छैन यसमा। सो डक्टरको बारे बुझ्ने, ट्रिटमेन्टको बारे बुझ्ने, अप्सन राख्ने, होइन? अनि यो रिसेन्टली एउटा कुरा हो, होइन, जेनरली 6 महिना 9 महिना भइसक्यो गिर्खा आएको भन्छ, होइन? म कहाँ आएर गिर्खा आयो, क्यान्सर हुनसक्छ भनेपछि आजको भोलि ट्रिटमेन्ट चाहिन्छ फेरि पेसेन्टलाई। अनि यो डक्टरहरूले फाइदा उठाउने यही हो क्या, यो मान्छे नबुझेपछि। अनि आजको भोलि अपरेसन गरिदिन्छ, पुरा टेस्टै भएको छैन, डायग्नोसिस राम्रो भएको छैन, त्यसरी होइन नि त।
टेस्ट त सबै गर्नु पर्यो नि त।
एक्ज्याक्टली, चाहिने चिज
क्यान्सर हो होइन भन्ने पनि पत्ता लागिसकेको छैन।
छैन। अनि फेरि बिरामीलाई चाहिँ फेरि आजको भोलि गर्नुपर्ने हुन्छ, अनि त्यो ल हुन्छ भन्दै गर्थ्यो, होइन, भोलि आएर ल क्यान्सर भने फेरि रिसर्जरीको लागि मकहाँ आइन्छ फेरि घुमी फेरि, अनि डबल पैसा खर्च भयो नि त, समय त त्यति नै लाग्यो फेरि। सो यो हतार गर्ने बानी नेपालको स्पट अहिलेको अहिले हुनुपर्ने। नेपालीहरू चाहिँ एकदम लेड ब्याक छ, लेड ब्याक छ, होइन, भनेको केही टेन्सन छैन, केही भयो भने फेरि आजको भोलि सल्युसन चाहिन्छ क्या। यो एटिट्युड चाहिँ एकदम नेपाली र बङ्गाली एकदमै।
है। के थाहा नपाउन्जेल छ मतलब छैन, चेक गराएको छैन, केही छैन है। स्तन क्यान्सर हुँदाखेरि, होइन, सामान्यतः क्यान्सर हुँदाखेरि कुन कुन उपचार पद्धति चाहिँ कुन कुन आवश्यक हुन्छ, कुन अवस्थामा कुन उपचार पद्धतिहरू आवश्यक पर्छ?
अब स्तन क्यान्सरको तिनवटा मेन उपचार छ, होइन? एउटा शल्यक्रिया सर्जरी, एउटा किमोथेरापी भनेको इन्जेक्सनबाट किमो दिने, औषध दिने, एउटा चाहिँ रेडिएसन थेरापी भनेको सेकाइ गर्ने, है त। यो बाहेक अरू पनि नयाँ नयाँ औषधि छ अहिले आएर। अहिले टार्गेटेड थेरापी भन्छ यसमा चाहिँ, त्यसपछि इम्युनोथेरापी भन्छ, होइन, त्यो बाहेक अरू पनि छ है। मेन चाहिँ नि तिनवटा हो। त्यो यो तिनवटामा पनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ सर्जरी हो। किन सर्जरीमा रोग निस्क्यो भने जुन ननिकालिकन उपाय छैन नि त, होइन? सर्जरीले जति क्योर दिन्छ त्यो अरू कुनै उपचारले चाहिँ दिँदैन। तर तिनटै फिल्ड एकदम इम्पोर्टेन्ट छ। यो तिनटै भएको प्लस हर्मोन थेरापी भयो अहिले आएर, एन्टी हर्मोन थेरापी भयो, होइन, यो टार्गेटेड थेरापी, मोनोक्लोनल एन्टिबडिज भन्छ, इम्युनोथेरापी भएर अहिलेको समयमा जुन क्योर या जुन पुरै निको हुने सम्भावना धेरै छ नि, यो सबैको कम्बिनेसनले नै भएको हो। अनि खर्च पनि बढेको कारण पनि त्यही हो, होइन? तिन चारजना डक्टर देखाउनु पर्ने हुन्छ, होइन? इस्यु त्यही हो। लास्टमा आएर त पेसेन्टले कति खर्च गर्यो, कति पैसा तिर्यो त हो नि त। अनि हाम्रो ओभरअल इन्कम जेनेरेसन क्यापेसिटी यति लो छ, होइन? दुःख चाहिँ दुःख लाग्छ कहिले कहिले।
हो नि, लाग्छ। अनि जस्तो फर्स्ट स्टेजको क्यान्सरलाई सर्जरी प्लस
त्यस्तो हुँदैन, त्यति सिम्पल छैन, होइन? यो बुझाएर बुझाउने चाहिँ हजुरले एकदम एउटा सिम्पल कुरामा चाहिँ राइट कुरा गर्नुभएको छ, है त। सर्जरी फर्स्ट गर्ने भनेर त्यति सिम्पल चाहिँ नि होइन यो। यो पहिला सबभन्दा पहिला स्तन क्यान्सरको कुन प्रकारको स्तन क्यान्सर भनेर हेर्नुपर्छ क्या।
भनेपछि स्तन क्यान्सरका पनि प्रकार हुन्छ?
धेरै प्रकार हुन्छ, धेरै सब टाइप्स हुन्छ। अनि यो
सामान्यतः बढी देखिने चाहिँ?
यो उमेर अनुसार हुन्छ फेरि। सानो उमेरमा चाहिँ ट्रिपल नेगेटिभ भनेर देखिन्छ, होइन, कमन टाइपको। अलिकति 50-55 वर्षमा चाहिँ हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर भन्छ, होइन? हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर चाहिँ राम्रो चाहिँ नि हो। यो चाहिँ नि मोर भोलि फर्केर आउने सम्भावना कम हुन्छ, किमो नलाग्ने पनि सम्भावना हुन्छ। ट्रिपल नेगेटिभमा चाहिँ नि धेरै जस्तो किमो लाग्छै लाग्छ। सो किमो पहिला गर्ने, सर्जरी कहिले गर्ने भनेको यो पेसेन्ट आएर सुरुमा टेस्ट गरेर भन्न सक्दैन।
उहाँको सबै टेस्ट भएपछि, भिडियो म्यामोग्राम, आइएचसी टेस्ट गरेपछि, क्यान्सर हेरेपछि, कुन प्रकार क्यान्सर हेरेपछि मात्रै डिसाइड गर्ने हो, होइन? 10 जना बिरामी छ भने 10वटा डिफ्रेन्ट क्यान्सर आउन सक्छ, 10वटा डिफ्रेन्ट उपचार हुनसक्छ। सो पेसेन्ट हेरेर, बिरामी हेरेर, बिरामीको रोग हेरेर उपचार गर्ने हो। पहिला सर्जरी, पहिला किमो त के पनि मतलब छैन। अहिले धेरै एडभान्स भइसक्यो, होइन? पहिला पहिला चाहिँ नि भनौँ 20-15 वर्ष अगाडिसम्म आएपछि अपरेसन गर्ने, किमो गर्ने, रेडिएसन गर्ने, होइन? त्यस्तो हुँदैन। त्यो अब हाम्रो नेपालमा ड्रब्याकै भनेको चाहिँ नि रिसर्च अलिकति कम छ क्या। तर त्यो पनि फेरि पैसाले नै हो, रिसर्च गर्न पैसा चाहिन्छ। तर मेरो साथीहरू अब जुन बाहिरको पढेर आएको त्यही भन्छ कि चाहिँदैन रिसर्च गर्न, अरूको रिसर्च हेर्ने, हामी गर्ने नि। उनीहरूको रिसर्च पढेर त इम्प्लिमेन्ट त गर्न सक्छौँ नि त। स्मार्ट हुनु पऱ्यो नि त, स्ट्रिट स्मार्ट हुनु। नभएको चिजलाई छैन भनेर रोएर त भएन नि त,
होइन? किन त्यही कुरामा किन दुःख पाइरहने?
एक्ज्याक्टली, होइन?
त्योभन्दा अगाडि बढ्ने नि, अरू रिसर्च गर्ने बरु नयाँ रिसर्च गर्ने।
अनि हामी चाहिँ नि कस्तो हुन्छ नि, 20 वर्ष अगाडि यही भइरहेको थियो, यही हुन्छ भनेर बस्छ नि, त्यो चाहिँ नि मिल्दैन क्या। अदरवाइज अहिले समस्या एउटा देखेको, धेरै नेपालीहरू इन्डिया जान्छ, होइन, दुःख पाउँछ, सजिलो छैन। कस्ट पनि एक्सपेन्सिभ छ नि त। हो, इन्डियामा राम्रो छ, नराम्रो होइन भन्दिनँ, तर कस्ट त यहाँभन्दा डबल हुन्छ नि त।
भइहाल्यो नि त्यो।
जाने त प्राइभेटमै हो, सरकारी एम्समा त जानु पाउँदैन, होइन त? हामी त्यसैले त पोसिबल त छैन। त्यसैले पार्ट म टाटामा गरेर आएको कोलकातामा, होइन? त्यहाँ धेरै नेपालीहरू आउँथ्यो कि, तर उनीहरूको आफ्नै दुःख छ क्या। 6 महिना बस्नुपर्छ, भाडा लिन्छ, फ्यामिलीसँग दुई तिनजना मान्छे आउँछ, अनि ट्रिटमेन्ट गर्दाखेरि कस्ट त कहाँ कहाँ पुग्छ। त्यतिमा नेपालमा 1/4 कस्टमा पनि सबै भइसक्यो, एक चौथाइ कस्टमा सबै ट्रिटमेन्ट पनि हुन्छ। अनि नेपालमा त आफ्नै मान्छे छ नि त। अनि म टाटामा त सबै नेपाली मलाई भेट्न आउँथ्यो क्या, म नेपाली बोल्ने होइन, अब सबैलाई हेल्प गरिदिने, डक्टर प्रफुल्ल भनेर कुरा गर्ने। अनि त्यो हेल्प गर्नु मन लाग्छ, तर सबैले त्यति टाइम र अफोर्डिङ पनि गर्न सक्दैन नि त, रियालिटी कुरा त्यही हो।
भनेपछि नि, यो क्यान्सरहरू, ब्रेस्ट क्यान्सर हुन त अघि पनि भन्नुभयो, दोहोरिने सम्भावना चाहिँ कतिको हुन्छ?
यस्तो, कुनै पनि रोग दोहोरिन सक्छ, क्यान्सर मात्रै होइन। हामीलाई रुगा लाग्दाखेरि भोलि पनि त आउँछ नि, होइन? भ्याक्सिनै लाउँदाखेरि कुनै भ्याक्सिनको 100% नआउने भन्ने रेट छैन, होइन त? क्यान्सरको हामीले उपचार गर्ने भनेको अहिलेको रोगलाई उपचार गर्ने हो। यदि एक दिन आउला, म आशावादी छु, होइन, यस्तो उपचार आउला कि क्यान्सरै नहोस् भनेर, होइन, त्यो हो। तर अहिलेको लागि चाहिँ नि कुनै पनि रोग, क्यान्सर मात्र होइन, एकचोटि लाग्दै भोलि नलाग्ने सम्भावना भनेको नहुने नै हुँदैन, है त। त्यसैले चाहिँ नि हामीले यो स्क्रिनिङ भनेर, होइन, रोग नलाग्दाखेरि जाँच गर्नु पर्यो। त्यो पैसा वेस्ट होइन, त्यो इन्भेस्टमेन्ट हो। ब्याङ्कमा पैसा जम्मा गरे जस्तै आफ्नो हेल्थ हेर्नु पर्यो, होइन। एकदम महँगो महँगो टेस्ट गर्नु पर्दैन, सिम्पल चिज छ, सिम्पल हस्पिटल गरे हुन्छ। अहिले आएर एउटा नर्मल हस्पिटलमा, एउटा जेनरल हस्पिटल गयो भने 8-9 हजार तपाईँको लगभग सबै जेनरल प्याकेज हुन्छ। है त। आफ्नो बर्थडेमा पार्टी नगर्नुहोस्, रेस्टुरेन्ट गएर 10,000 खर्च नगर्नुहोस्, होइन, एउटा जेनरल टेस्ट गर्नुहोस्।
ओहो, कस्तो इम्पोर्टेन्ट कुरा
होइन। हामी चाहिँ नि अहिले कति महँगो छ रेस्टुरेन्टहरू, होइन? रेस्टुरेन्टमा गएर चाहिँ नि खर्च गर्नु चाहिँ नि केही इस्यु छैन, होइन? तर आफ्नो हेल्थको लागि बरु बर्थडेमा चाहिँ नि त्यो एउटा बानी गर्नु क्या, बरु मन्दिरमा गएर पूजा एउटा गरेर आफूलाई चाहिँ पूजा गर्नुहोस् भन्छ। त्यो भएपछि कुनै रोग सुरुमा थाहा पायो भने खर्च पनि कम हुन्छ, उपचार पनि छिटो गर्नु मिल्छ नि त, हो कि होइन?
अनि नि डाक्टर साहब, अर्को कुरा, जस्तै अब ब्रेस्ट क्यान्सर भएपछि ब्रेस्ट नै काटेर, पुरै ब्रेस्ट काटेर फाल्नुपर्छ भनेर त कति अब त्यो डर त सबै महिलाहरूलाई हुन्छ, होइन? कुन अवस्थामा चाहिँ ब्रेस्ट काट्नै पर्छ र कुन अवस्थामा पुरै ब्रेस्ट काट्नुपर्छ र कुन अवस्थामा सामान्य गिर्खाहरू मात्रै फाल्दा पनि हुन्छ कि के हुन्छ यसको?
यो धेरै जस्तो अहिले आएर हामीले सकेसम्म स्तन बचाएरै अपरेसन गर्छौँ।
है।
तर मल्टिपल फ्याक्टर्स छ यसमा पनि, होइन, इन्ट्रेस्टिङ छ, होइन। मेरो कुनै स्ट्रेट आन्सरै छैन क्या, किनभने हाम्रो नेपालमा यति डाइभर्स पपुलेसन छ है। हामीलाई 74, 75 इयर्स हजुरआमाले पनि ब्रेस्ट बचाएर अपरेसन गरिदियो भन्ने पनि छ। 30 वर्षको यङ बहिनीहरूले पनि स्तनै फालिदियो भन्ने पनि छ।
है।
सो यो मेन्टालिटीको कुरा हो, होइन? तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँले के काम गर्नुहुन्छ। जो मान्छे अफिस जान्छ, वर्किङ छ, उहाँले चाहिँ ब्रेस्ट बचाउन प्रिफर गर्छ। होमस्टे मदरहरू या चाहिँ नि अब टाढाको आउट अफ भ्यालीको मान्छेहरूलाई चाहिँ नि ब्रेस्ट बचाएर फालेको चाहिँ नि खुसी लाग्छ फेरि। यो सोच हो कि हाम्रो कम्युनिटी के हो। सुरुमा म आउँदाखेरि ब्रेस्ट बचाउने नेपालमा एकदम कम थियो। हामीले आउँदाखेरि अहिले 50% भन्दा बेसी ब्रेस्ट बचाएर अपरेसन गर्छौँ। सबै पोसिबल छैन। यसमा पनि पेसेन्टसँग कुरा गर्छौँ। आज पनि पेसेन्टसँग कुरा गरेँ, यदि ब्रेस्ट बचाएर उहाँलाई भोलि आउने सम्भावना धेरै छ भने ब्रेस्ट फालौँ, बरु नयाँ ब्रेस्ट बनाऊँ, अप्सन दिने।
हो नि।
यसमा पनि फेरि कस्टको कुरा हो फेरि है त, अनफर्चुनेटली।
नयाँ ब्रेस्ट राख्न पनि मिल्छ?
मिल्छ, सबै मिल्छ। अहिले त धेरै छ क्या, यो इन्ट्रेस्टिङै छ धेरै होइन। अब कतिको कुरा होइन, अब अदरवाइज हामी सकेसम्म ब्रेस्ट बचाउनै प्रिफर गर्छौँ सबैलाई, यङ होस् ओल्ड होस् होइन। ब्रेस्ट काम बच्चा पायो काम छैन होइन नि त, होइन, एउटा अङ्ग हो नि त, सकेसम्म बचाउने। यदि रोगको कारणले बचाउन मिल्दैन भने हामी क्लियरली भन्छौँ क्या, यो बचायो हजुरलाई फाइदा छैन होइन, बरु 2 वर्षपछि नयाँ ब्रेस्ट बनाउँला, अहिले बनाउँला, नयाँ ब्रेस्ट बनाउँला होइन। अब यसमा चाहिँ नि फेरि खर्चकै कुरा हो।
कति यो ब्रेस्ट, नयाँ ब्रेस्ट बनाउन चाहिँ कति खर्च लाग्छ?
यो मेन इम्प्लान्टको कुरा हो, जुन इम्प्लान्ट भनेर आउँछ होइन, त्यसको एउटाको I think 60,000 1 लाख पर्छ है। अनि फेरि अपरेसन चार्ज भयो होइन, तपाईँको फेरि हस्पिटलमा बस्नु पर्यो, सो त्यस्तै।
भनेपछि त्यो स्किनभित्रै हुन्छ?
त्यो तपाईँलाई बाहिरबाट हेर्दाखेरि ठ्याक्क नर्मलै हुन्छ कि, फिलिङमा चाहिँ अलिक सेम त नर्मल जस्तो हुँदैन होइन, त तपाईँले बाहिरको मान्छेले चाहिँ भन्नै सक्दैन कि लुगा लगाएपछि त्यो भएपछि होइन, फिलिङदेखि सबै चिज।
त्यसले असर पनि गर्दैन?
असर त गर्दैन, असर भनेको अब नराम्रो असर चाहिँ नि गर्दैन। अब हजुरलाई इनिसियली बानी नभएपछि अलिक टाइम चाहिँ लाग्छ, तर ठिकै हुन्छ।
जे होस्, असर पनि गर्दैन। यदि होइन फाल्नु परेकै अवस्थामा पनि नयाँ ब्रेस्ट पनि राख्न सक्यो भनेपछि धेरै कुरा।
हामी ब्रेस्ट क्यान्सरमा धेरै माथि आइसक्यो। नेपालमा ब्रेस्ट स्पेसलिस्ट भनेर 5-6 जना डक्टरहरू छ कि जसले ब्रेस्ट क्यान्सर मात्र प्र्याक्टिस गर्छ। उनीहरू चाहिँ एकदमै राम्रो छ होइन, त्यसैले।
यो ब्रेस्ट क्यान्सर महिलाहरूमा बढी पाठेघरको मुखको क्यान्सर बढी देखिने, पाठेघरको मुखको क्यान्सर र ब्रेस्ट क्यान्सर हो?
नम्बर 1 ब्रेस्ट, अब चाहिँ त्यसपछि पाठेघरको मुख क्यान्सर
है। नम्बर 1 ब्रेस्ट क्यान्सर छ महिलाहरूमा।
हो।
भनेपछि हामी किन हाम्रो केयर नगर्ने?
यो चाहिँ नि गभर्मेन्टबाट पनि पहल भएन कि, जुन यो पाठेघरको मुखको क्यान्सर यति धेरै प्रोग्राम आयो नि त, प्याप स्मियरदेखि लिएर यति, अहिले त 5 वर्ष अगाडि त हरेक हप्ता एउटा टेस्ट, एउटा क्याम्पेन भइरहेको हुन्थ्यो होइन, 5-10 वर्ष अगाडि भनौँ न। पाठेघरको लागि त गाउँमा गएर अपरेसन गरिदिन्थ्यो, प्याप स्मियर हुन्थ्यो, HPV DNA हुन्थ्यो, तर ब्रेस्टको लागि चाहिँ त्यति गर्न सकेको छैन। त्यो किन भन्दाखेरि ब्रेस्टमा जाँच गर्न एउटा म्यामोग्राम चाहियो, एभरेजली म्यामोग्राम मेसिन अलिक ठुलो हुन्छ, 2 करोड पर्छ होइन। सेकेन्ड चाहिँ नि यो भिडियो एक्सरे गर्नु पर्यो, भिडियो एक्सरे पनि फेरि तपाईँलाई मेसिन चाहियो, मेसिन डिपेन्डेन्ट भयो।
भिडियो एक्सरे त सामान्यतः भिडियो एक्सरे मेसिन त सबैतिर हुन्छ, त्यसले हुँदैन? ब्रेस्टको लागि छुट्टै हुनुपर्छ कि
होइन? जुन हामीले यो पोर्टेबल भिडियो एक्सरे भन्छ नि, उनीहरू नराम्रो त होइन, सुरुमा अलिकति हेल्प त गर्छ, तर क्वालिटी त्यति राम्रो चाहिँ नि हुँदैन, ब्रेस्टको अलिक फरक हुन्छ त्यसरी चाहिँ नि। तर त्यसले पनि गर्न सकिन्छ, प्राइमेरी गाउँमा गएर स्क्रिनिङ गर्न चाहिँ त्यसले पनि राम्रै काम गर्छ। हामीले अहिले फोकस गरेको आफै स्तन जाँच्ने, त्यो गर्न पायो भने पनि हाम्रो 70% इस्यु सल्भ हुन्छ क्या।
त्यो त हामी आफैले गर्न सक्ने रहेछौँ नि डाक्टर साहब। जस्तै हजुरले भन्नुभयो सानो गुच्चा जत्रो हुन्छ, गुच्चा जत्रो हुन्छ भने त आफ्नो शरीरमा त्यत्रो आएको गाँठागुठी त थाहा पाइहाल्छौँ नि।
डेफिनेटली थाहा पाउँछ। त्यो गुच्चा आएपछि आउनु पऱ्यो क्या हस्पिटलमा, यो गुच्चालाई ठुलो भएर होइन बस्नु दिनु भएन।
त्यही त अनि त्यो गुच्चा जत्रो यदि गाँठागुठी आएको छ अथवा त्योभन्दा सानै छ, ठुलै भए पनि मलाई यो केही मेरो समस्या हो भनेर चाहिँ आउनु पर्यो।
एक्ज्याक्टली होइन। अनि त्यसमा फेरि आत्तिएर आउने होइन, होइन एकछिन देखाउने होइन, होइन भने ढुक्क भएर बस्ने।
त्यही त यहाँले भन्नुभयो अल्ट्रासाउन्ड गर्दा भयो, मेमोग्राम गर्न अब काहीँ अरूतिर सकिन्न, सरकारी हस्पिटलमा रहेछ त, गएर गर्न सकिन्छ।
डेफिनेटली छ, हो।
होइन डाक्टर साहब? अनि अर्को कुरा नि, जस्तै उपचारकै क्रममा केमोथेरापीको कुरा गरिसक्यो अघि हजुरले होइन, यो अलिकति बढी केमोथेरापीको चाहिँ साइड इफेक्टहरू पनि हुन्छ भन्छन् कि?
केमोथेरापीको डेफिनेटली साइड इफेक्ट हुन्छ, त्यो हुन्छै हुन्छ। यदि किमोथेरापीको साइड इफेक्ट नभए त पोसिबलै छैन क्या। कति कसैलाई चाहिँ नि हो, कसै कसैले चाहिँ मैले पुरा पचाएको पनि देखेको छु, जिरो साइड इफेक्ट, तर अब त्यो रेयर हो। तर हामीले भन्दाखेरि किमोथेरापीको साइड इफेक्ट हुन्छ।
कस्ता बढी मात्रामा देखिने चाहिँ कस्ता?
ब्रेस्ट क्यान्सरकोमा चाहिँ कपाल झर्ने सबभन्दा गाह्रो हुने रहेछ, अथवा जिउ दुख्ने, थाक्ने होइन, पखाला लाग्ने, बान्ता आउने, खानाको स्वाद नमन पर्ने, गन्ध नमिठो लाग्ने, नमन पर्ने, त्यस्तो हुनसक्छ।
अघि हजुरले भन्नुभयो भनौँ मेन्सुरेसन सुकिसकेपछि चाहिँ त्यो बेलामा चाहिँ हर्मोनको कारणले गर्दा बढी ब्रेस्ट क्यान्सर देखिन्छ भन्नुभयो नि, त्यो क्यान्सर चाहिँ निको हुने सम्भावना बढी हुन्छ होइन?
त्यो चाहिँ नि हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर भनेर हुन्छ धेरै जस्तो त्यो उमेरमा। हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर चाहिँ नि एकदम बिस्तारै बढ्ने हो।
अनि त्यसको लागि औषधि छ कि हामीले ट्याब्लेट दिन्छ 10 वर्ष खाने भनेर, हर्मोन रोक्नलाई। यिनीहरू क्यान्सर चाहिँ नि अरूभन्दा फर्किने चान्स चाहिँ कम चाहिँ नि हुन्छ।
यसको अपरेसन नै, अपरेसन गर्नै पर्छ,
अपरेसन गर्नै पर्छ। अपरेसन नगरिकन उपाय छैन।
यो सन्चो भएपछि फर्किने चान्स कम हुन्छ।
अलिक कम छ, अरूभन्दा कम छ।
यसको पनि साइड इफेक्टहरू चाहिँ अब केमोथेरापीको सबैलाई
त्यस्तो कडा चाहिँ छैन, यो ट्याब्लेटको चाहिँ त्यस्तो कडा चाहिँ छैन धेरै कम छ।
है, अनि नि डाक्टर साहब, क्यान्सर हुँदाखेरि कति वर्षसम्म औषधि खानुपर्छ होइन? अनि यो सधैँभरि खानुपर्छ कि के हुन्छ? यो सन्चो भएपछि औषधि छोड्न सकिन्छ कि के हुन्छ?
होइन, यो हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सरमा चाहिँ हामीले 10 वर्ष, 7 देखि 10 वर्ष औषधि थप्छ ट्याब्लेट एउटा। नत्र भयो अरू क्यान्सरमा त, अरू प्रकार क्यान्सरमा त औषधि खानु पर्दैन, किमो गरेपछि सिद्धियो।
किमो गरेपछि सन्चो भएपछि सक्यो।
सक्यो।
अनि उहाँहरूले कति कति समयमा अनिवार्य रूपमा चेकअप गराउनुपर्छ?
सुरुमा चाहिँ नि अपरेसन गरेको सबै उपचार सिद्धिएपछि 2 वर्ष चाहिँ नि हामी 3-3 महिना बोलाउँछौँ। त्यसपछि अर्को 1 वर्ष 6-6 महिना, त्यसपछि वर्ष वर्ष आउने हो, होइन? वर्ष वर्ष भनेको खास जुन जेनरल पपुलेसनले गर्ने हो, वर्ष वर्ष उहाँलाई पनि वर्ष वर्ष उहाँहरू चाहिँ आउनुहुन्छ एकचोटि भइसकेकोले, तर पब्लिकमा चाहिँ नि त्यति हामीले पेनिट्रेसन चाहिँ नि गर्न सकेको छैन।
ए, क्यान्सरका बिरामीहरूलाई नि काउन्सिलिङको कतिको जरुरी पर्छ?
होइन, काउन्सिलिङ मात्र होइन, काउन्सिलिङ इम्पोर्टेन्ट र सपोर्ट, डक्टर पनि सपोर्टिभ हुनु पर्यो, फ्यामिली पनि सपोर्टिभ हुनु पर्यो, होइन? अनि भोलि आएर परिवारलाई पनि सपोर्ट चाहिन्छ।
हो नि।
किन सजिलो छैन कि यो इन्ट्रेस्टिङ छ, यो अर्कै छ यो, होइन? तर हामी सकेसम्म हामीले पेसेन्टलाई एकदम टाइम दिन खोज्छौँ, होइन? तर गाह्रो छ यो, डेफिनेटली गाह्रो छ, तर हामी एकदमै सपोर्टिभ छौँ अहिलेको लागि पेसेन्टलाई।
अब नि अब सामान्यत क्यान्सर भन्ने बित्तिकै डराइन्छ, होइन? क्यान्सर सुन्ने बित्तिकै त्यो जो नै होस्, होइन, जस्तो सुकै मान्छे होस्, क्यान्सर चाहिँ भयो भनेपछि एकदमै डराइन्छ, होइन? यो क्यान्सर हुने बित्तिकै मृत्युको कारणै यही हो अब भन्ने अवस्था छ कि छैन अहिले?
ब्रेस्टमा चाहिँ नि म अब स्तन रोग विशेषज्ञ भएकोले ब्रेस्टमा चाहिँ आत्तिनु पर्दैन कि, होइन? त्यो भन्दैमा 100% भन्ने त कुनै पनि हुँदैन। सबभन्दा पहिला हाम्रो आफ्नो हेल्थ या आफ्नो स्वास्थ्यको जिम्मा आफै लिनु पर्यो। वर्षमा एकचोटि चेकअप गर्नु पर्यो, होइन त? अब वर्षमा एकचोटि चेकअप गरेपछि रोगै नहुने त होइन नि त फेरि। रोग भयो भने समयमा उपचार गर्न मिल्यो, है त? इन्ट्रेस्टिङ छ, होइन? हाम्रो छ पेसेन्टहरू न वर्ष वर्षमा टेस्ट गरेर हुन्छ, ठ्याक्क क्यान्सर भेट्छ, हामीले उपचार गर्न पाउँछ छिटो अर्लीमा। तर उहाँहरूको फर्स्ट क्वेसन चाहिँ मैले हरेक वर्ष टेस्ट गरेर चाहिँ मलाई कसरी क्यान्सर भयो भन्छ क्या, यो उल्टा सोचिन्छ क्या, होइन? हामीले टेस्ट गर्ने त वर्षमा चाहिँ के रोग देखेला कि सुरुको स्टेजमा देख्ला कि भनेर गर्ने हो नि त। अनि जसको यसको स्क्रिनिङ भएर हुन्छ उनको वर्ष उनीहरूको क्यान्सर चाहिँ नि छिटो समात्ने भएकोले उनीहरू धेरै उनीहरूको फर्केर आउने सम्भावना नै कम हुन्छ, फैलिने सम्भावना नै एकदम कम हुन्छ क्या। सो सुरुमा छ। सो यस्तोमा चाहिँ नि क्योर एकदम हाई छ, झन्डै 98-99% क्योर रेट छ यस्तोमा चाहिँ नि। अब जुन हामीले इन्सिडेन्टल बढेर आएको हो, अब काखीमै फैलिसक्यो, होइन, काखीमा फैले पनि त्यो म्यानेज गर्न सक्छौँ, घाँटीमा फोक्सोमा फैल्यो भने त अब त्यो सक्दैन हजुर।
जस्तै नि डाक्टर साहब, एक ठाउँको क्यान्सरको उपचार गर्यो भने त्यो उपचार गरिसकेपछि अरूतिर चाहिँ देखिन्छ कि देखिँदैन?
होइन, मैले भने नि यो कस्तो भन्दाखेरि हामीले भएको रोगको उपचार गर्ने हो कि भोलि आउँछ नआउँछ त्यो हजुरको हातमा पनि छैन, मेरो हातमा पनि छैन। जे देख्यो त्यसलाई, यदि त्यस्तो औषधि थियो कि क्यान्सरै नहुने भएको भए हामी सबैले बाँड्दै हिँड्थ्यौँ बाटोमा, ल खानुहोस् तपाईँ खानुहोस्, होइन, भोलि आएर हुँदैन भनेर। तर अहिलेको समयमा ब्रेस्ट क्यान्सरमा चाहिँ नि हामीले भएको रोग चाहिँ नि उपचार गर्ने हो। अनफर्चुनेटली भोलि आउन सक्छ, त्यही ठाउँमा पनि आउन सक्छ, अर्को ठाउँमा पनि आउन सक्छ। त्यसैले यो साइन्स हो, होइन, यसमा अझै रिसर्च भइरहेछ। अब फ्युचरमा केही औषधि आउला कि, अहिलेको लागि फलोअप बस्ने, टाइम टाइममा चेकअप गर्ने, देख्यो भने उपचार गर्ने हो।
अनि अर्को कुरा नि, अहिले त कतिपयले घरेलु उपचार हुन्छ, होइन, क्यान्सरको घरेलु उपचारले पनि ठिक हुन्छ भनेर कतितिर सुनि पनि राखिन्छ। घरेलु उपचारले क्यान्सर ठिक हुन्छ त?
अब यो एकदम डिफिकल्ट टपिक हो, होइन। अब आयुर्वेदिक भनेर जुन हाम्रो हिस्ट्री छ नि, हामी त्यसलाई कम्प्लिटली रङ चाहिँ नि भन्दैन, कति प्र्याक्टिकल पनि छ त्यो। यो मोडर्न मेडिसिन नहुँदाखेरि त आयुर्वेदिकले पनि मान्छे बाँचिरहेको हो नि त, होइन। तर हामीले साइन्सलाई हेऱ्यो भने जब यो भनौँ न 100 वर्ष अगाडि एभरेज लाइफ एक्सपेक्टेन्सी भनेको यो एकदम फेमस अमेरिकन साइन्टिस्टले भन्यो कि 35 वर्ष थियो अरे।
लाइफ एक्सपेक्टेन्सी होइन। त्यति बेला त ल 100 वर्ष, 150 वर्ष भनौँ न, इन्भाइरोमेन्ट पनि हेल्दी, सबैले अर्ग्यानिकै खाने होइन, अर्ग्यानिक खान्थ्यो, अब गाडी थिएन, पल्युसन थिएन होइन।
हो नि।
तर एभरेज लाइफ एक्सपेक्टेन्सी 35 वर्ष। अब धेरै कारण छ, अरू जेनरल डिजिज भयो, वार भयो, आफ्नो ठाउँमा छ, 35-40 वर्ष अरे क्या। तर यो लाइफ एक्सपेक्टेन्सी 70 कसरी पुग्यो त? यो आयुर्वेदिकले होइन क्या, यो मोडर्न मेडिसिनले हो, त्यो रियालिटी हो होइन। तर त्यो भन्दैमा आयुर्वेदिकमा त्यसले काम नगर्ने पनि होइन है त। हामी घरमा सिम्पल रेमेडीहरू होइन, कति किमो औषधि पनि त प्लान्टबाट आउँछ नि त, नआएको होइन नि त।
हो नि, हो।
रियालिटी कुरा त्यो हो नि होइन। हाम्रो मलेरियाको औषधि पनि त रुखबाट आएको नि त होइन। सो यो बुझ्नु पऱ्यो होइन, प्लान्ट बेस्ड, हर्बल बेस्ड, आयुर्वेदिक बेसमा पनि रिसर्च हुनु पऱ्यो अनि पब्लिस भएर क्लियर हुनु पऱ्यो। अहिले समस्या के छ भन्दाखेरि आयुर्वेदिकहरू यिनीहरू अब अल्टरनेटिभ मेडिसिन भन्छ आउँछ नि, हामी ग्यारेन्टी दिन्छौँ भन्छ है, यो खायो भने महिनामा 40,000 रुपियाँ खर्च गर्छ। मेरो कतिजना पेसेन्ट फेलियर भएर रिकरेन्स भएर लास्ट स्टेजमा आएको छ क्या। अब यसको रियल इस्यु के छ भने तपाईँले आयुर्वेदिक औषधि खाएपछि तपाईँले उसलाई केस हाल्न मिल्छ? एक्ज्याक्टली त्यहाँ लेखेको हुन्छ क्या, त्यहाँ it's supplement भनेर, not for medical use भनेर क्या।
अनि
अनि होइन के अरे, अनि त्यो लेख्दा त तपाईँले खाएको तपाईँ रङ हो नि त। अनि भोलि तपाईँको पैसा पनि खर्च भयो, पेसेन्ट पनि जरा होला, कुनै कुनैमा डेफिनेटली काम गर्छ होला, तर क्यान्सरमा चाहिँ नि स्मार्ट हुनु होइन।
होला।
अब यसमा अप्ठ्यारो छ, राइट रङ पर्सनल चोइस हो। त म चाहिँ नि सकेसम्म नगर्नु नि भन्छु। अब
क्यान्सर हो होइन, अब सामान्य अरू चाहिँ असर नगर्ने रोगहरू सामान्य त धेरै ठिक हुन्छन् होइन। हुन त हाम्रो भान्सा नै औषधालय हो भनिन्छ।
नेपालीहरूको झन् त स्पेसली यस्तो राम्रो फुड चोइसेस छ हाम्रो, एभ्रिथिङ छ क्या, हो कि भन्नु त।
हो त नि।
हाम्रो फुड, हाम्रो दाल भात तरकारी अचार भनेको बेस्ट फुड हो होइन। अचारको पनि यो छ नि, अचारको मात्र होइन, जुन हामीले यो के भन्छ, यो पाकेको अचार भन्छ नि, के भन्छ हामीले यो, हामी नेपालीहरूले फिनाटो अचार भन्छ, बट्टाको घाममा राखेर सुकाउँछ त्यसलाई के भन्छ, यो गुन्द्रुकको अचार।
ए हजुर हजुर,
यो नराम्रो होइन नि, यो ब्याक्टेरिया त हाम्रो राम्रो ब्याक्टेरिया खास क्या, यो पेटमा हुने ब्याक्टेरिया ल्याक्टोब्यासिलस भन्छ यो होइन, यो प्रोबायोटिक हो खास।
हो है।
तर एक बट्टा खानु भएन नि त, घरमा खाँदा 3 पिस 4 पिस खान्छ नि त। अब अहिलेको प्रिभिलेज भनौँ न हामी, अब मासु खायो भने 2 किलो खान मिल्छ अहिले, पहिला त 2 पिस 3 पिस खान्थ्यो, ब्यालेन्स डाइट हुन्थ्यो। अहिले एउटा मात्र फोकस भयो होइन, त्यसपछि बिग्रेको है। त अदरवाइज यो नेपालीको खाना एकदम राम्रो खाना हो है, सबै ब्यालेन्स डाइट छ एकदमै।
राम्रो खाना छ है। तर अब सबैले अहिले घरमा आफ्नो किचनभित्र पनि नखाएर बढी बाहिर खान रुचि हुन्छ होइन। यो हामीहरूलाई नि हाम्रो जीवनशैली, हाम्रो खानपानले चाहिँ क्यान्सर हुनुमा कतिको प्रभाव पारेको छ?
क्यान्सर चाहिँ नि सेकेन्डरी कज हो है यिनीहरूको।
हजुर।
यसमा चाहिँ नि ओबिसिटी भयो र अर्को चाहिँ नि क्वालिटी अफ फुड के होइन, मिसावट नेपालमा।
हजुर। विषादी भएको खानेकुरा।
अब विषादी त सेकेन्डरी कुरा हो होइन, त्यो तपाईँले बेसार किन साँच्चै बेसार हो कि थाहा छैन, कति पर्सेन्ट बेसार हो होइन, प्रब्लम त्यही हो है त। पेस्टिसाइडहरू यस त्यसले गर्छ, डिजिज गर्छ, नगर्ने होइन, तर त्यसलाई पनि अब सम एक्सटेन्टमा कन्ट्रोल त छ। अब नियमै छैन होइन, अब केलाई मात्र कम्प्लेन गर्ने, कहिले कहिले भगवान् भरोसै हो है होइन, अनफर्चुनेटली त्यही हो। त्यसैले
डाक्टर साहब, एकदम चट्ट पारेर होइन बुझ्ने गरी भनिदिनु न, स्तन क्यान्सरबाट बच्नको लागि महिलाहरूले के के कुरामा ध्यान दिनुपर्छ?
हजुर होइन, स्तन क्यान्सर मात्र होइन, कुनै क्यान्सर नहोस् भन्यो भने एउटा हेल्दी लाइफस्टाइल होइन। हेल्दी लाइफस्टाइल भनेको खाना मात्र होइन, एक्सर्साइज पनि चाहियो, मेन्टली पनि एकदम साउन्ड हुनु पऱ्यो, स्ट्रेस पनि सजिलो होइन, स्ट्रेसले पनि यो तिनवटा पार्ट हो है त। अरू चाहिँ नि अहिले आएर हरेक कति हेल्थ पोस्टहरू छ, एमबिबिएस डक्टर छ, नर्स छ, केही समस्या भयो भने एउटा हेल्थ प्रोफेसनललाई कुरा गर्नु होइन। अहिले अनि तपाईँलाई उहाँको कुरा बुझेन या चित्त बुझेन, कन्फ्युज भयो भने अनि बल्ल स्पेसलिस्टको आउने क्या, एकैचोटि स्पेसलिस्टको आउनु जरुरी छैन होइन।
जरुरी नै छैन।
पहिला जेनरल फिजिसियन हेर्नुहोस् होइन, या हेल्थ नर्सलाई कुरा गर्नुहोस् होइन। क्यान्सर जस्तो लाग्यो भने क्यान्सर स्पेसलिस्ट आउने हो, तर म्याक्सिमम् टाइम सानो कुरा हुन्छ त्यहीँ ठिक हुन्छ।
म डक्टर कहाँमा जान्छु जान्छु भनेर कुर्दा कुर्दै होइन, स्पेसलिस्टकोमा जान्छु भनेर कुर्दा कुर्दै पनि ढिलो भइसकेको हुनसक्छ।
हो, कहिले हुन्छ डेफिनेटली होइन। अहिले त घर घर चोक चोकमा हेल्थ क्लिनिकहरू छ होइन, सानसानो फार्मेसी छ, डक्टर हुन्छ त्यहाँ।
हजुर।
फार्मेसीसँग कुरा गर्छ भने हुँदैन। मान्छेले एन्टिबायोटिक चाहिँ नि हजारौँ 2000 5000 किन्छ, त्यो डक्टरलाई 500 रुपियाँ तिर्नु देखाउन चाहिँ गाह्रो मान्छ क्या, रङ त्यही हो।
हो नि। त्यो यदि 500 तिरेर डक्टरलाई देखाउने हो भने त्यो एन्टिबायोटिक किन्दा पनि पर्दैन।
एक्ज्याक्टली पर्दैन होइन। सो हामीलाई एकदम क्विक चाहियो कि। अब यो हाम्रो लाइफस्टाइलदेखि कामको प्रेसरले होला होइन, डक्टर एउटा हेल्थ प्रोफेसनललाई भेट्नुहोस् होइन, भेट्नु, कुरा गर्नु, त्यो 500, 700, 1000 रुपियाँ खर्च भयो पनि ठुलो कुरा होइन कि, त्यसले तपाईँलाई धेरै फाइदा गर्छ, एटलिस्ट डाइरेक्सन त पाउँछ नि।
अनि अर्को कुरा, कतिपय महिलाहरू चाहिँ डर अनि लाजका कारणले पनि देखाउनुहुन्न नि, उहाँहरूको लागि पनि भन्नु।
यो चाहिँ नि यो महिलालाई भन्दा पनि यो श्रीमान होइन, छोरा दाजुभाइलाई नै भन्छ क्या। हामीले इन्करेज गर्नु पऱ्यो फ्यामिलीमा आफ्नो केटी मान्छे, छोरी मान्छे, श्रीमतीसँग कुरा गर्नु पऱ्यो। समस्या छ भने ब्रेस्टको मात्र होइन, उहाँहरूलाई पनि प्रायोरिटी दिनुहोस् होइन, उहाँहरूलाई पनि हेल्थ एक्सेस चाहिन्छ होइन। घरमा बसेर काम न, घरको काम भनेको काम होइन होइन, त्यो अर्कै लेभलको छ। त्यो घरमा काम, घर सम्हालेन भने बाहिर केही पनि चल्दैन। त्यसैले एज अ मेल भनौँ या इगो साइडमा राखेर फिमेलहरूलाई पनि सोध्नुहोस्, कुरा गर्नुहोस्, इन्करेज गर्नुहोस् होइन, अनि मात्र यो सजिलो हुन्छ। मलाई चाहिँ नि यो हामीले यो 6 वर्षदेखि फिमेल कम्युनिटीमा एकदम पेनिट्रेट गरेको छ हामीले होइन, तर त्यस्तो इफेक्टिभ त आएको छ जुन हिसाबले हामीले सोचेको थियो नि, मैले देखेको छैन कि होइन। त्यो मलाई एकदम दुःख लाग्छ। हामी यति कम्युनिटी सर्भिस गऱ्यो, कति अवेरनेस क्लास गऱ्यो होइन, तर जबसम्म यो मेलहरूले सपोर्ट गर्दैन नि, त्यो हुँदैन। किन फाइनेन्स अहिले पनि फाइनेन्स म्याक्सिमम् केटाकै हातमा छ, उनीहरूले नभइकन हुँदैन कि। सो त्यो पार्ट चाहिँ नि I think मेललाई एडुकेट गर्नु पऱ्यो अब केटा मान्छेलाई।
हजुरले नि डाक्टर साहब उपचार गर्दाखेरि एकदम खुसी लागेको कुनै केस छ?
होइन, यो अब मलाई चाहिँ होइन, मेरो सबै केस मलाई एकदम पर्सनल लाग्छ है।
धेरै होला नि।
अनि मलाई सबै बिरामीले माया गर्ने कारण त्यही हो। म एकदम पर्सनल लेभलमा उपचार गर्छु होइन, सबैलाई फ्यामिली जस्तै गर्छु। मेरो एउटा एकदम खुसी लागेको चाहिँ यङ पेसेन्ट थियो, 14 वर्षकै 15 वर्षमा उसलाई ब्रेस्ट क्यान्सर बाहिर अपरेसन गरेर आएको होइन उहाँ, अनि भयो क्यान्सर भनेर काठमाडौँमा आएको होइन। उहाँसँग भएको मम्मी र एउटा मान्छे आएको थियो, एकदम एङ्सियस है त उहाँ। अब अहिले चाहिँ नि उहाँको ठिक भएर उहाँले ब्याचलर्स पढिराख्नु भएको छ होइन, एकदम खुसी लाग्छ। अनि सानो बच्चा अहिले एउटा यङ वुमन भएर होइन, अब सक्सेसफुल भएर बसिरहेछ, चाहिँ एकदम मलाई खुसी लाग्छ। सबैको निको भएरै जाओस् भन्ने लाग्छ होइन। कहिले कहिले चाहिँ नि फर्केर आउँछ क्या, दुःख पनि लाग्छ, तर सत्य त्यही हो, हामी अगाडि नै जानुपर्छ। अनि यसमा रेगुलर चेकअप बाहेक उपाय छैन क्या। क्यान्सर भएको पेसेन्टलाई चाहिँ हामीले म छिटो छिटो बोलाउँछु, अदरवाइज नर्मल पपुलेसन, नर्मल जनसङ्ख्यालाई त वर्षमा एकचोटि गर्नै पर्छ, उपाय छैन।
है। अनि अर्को कुरा नि, जस्तै क्यान्सर भएका बिरामीहरूले चाहिँ के कुरा नखाने भन्ने पनि हुन्छ?
नखाने भनेको के पनि हुँदैन।
खानै पर्ने चाहिँ के हो?
खानै पर्ने दाल भात तरकारी है त, एकदम नेपाली खाना है त। हाम्रो भने यस्तो हेल्दी फुड छ हाम्रो होइन। तेल हामी डिप फ्राइड खाना होइन, बासी खाना भनेको नेपालीको चलन होइन क्या, हो कि भन्नु त? हाम्रो भनेको फ्रेस हो, आज बनाएर फ्रिजमा राखेर भोलि त्यो बासी होइन है त। तेलमै डिप फ्राई गर्ने चलन छैन हाम्रो होइन। अब हाम्रो फेरि घरमै, गाउँघरमा त घरमै बनाउँछ त तेलहरू होइन। यो घिउ होस् या जे होस् एक्सेसिभ हुनु भएन, अदरवाइज केही प्रब्लम छैन। साधारण खाने, दाल भात तरकारी, मासु अचार जे छ सबै खाने, क्वान्टिटी कन्ट्रोल हुनु पऱ्यो होइन, वेट बढ्नु भएन। खाँदा खाँदा वेट बढ्यो भने त्यो अनहेल्दी भयो, अथवा ठिक छ।
खासमा डाक्टर साहब, अब यो क्यान्सरको सेल चाहिँ बढ्यो होइन, क्यान्सर भयो भनिन्छ नि, खास के कारणले गर्दा चाहिँ क्यान्सर
होइन? कारण स्पेसिफिक यही छैन होइन, सबभन्दा रिसर्च भइरहेको यही हो। ठ्याक्क यो जडमै रुटमै गयो भने जब हामीले थाहा पाउँछ, रिसर्चले गर्छ, जुन दिन यो पत्ता लगाउँछ त्यो दिन चाहिँ क्यान्सर चाहिँ क्योर हुन्छ।
पत्ता लाग्ला नि है?
अफकोर्स लाग्नै पऱ्यो नि।
त्यही त नि, पहिला कस्ता ठुल्ठुला रोगहरू भन्ने नि अहिले सामान्य भएको छ।
हजुर, हामी सानो हुँदाखेरि भनौँ 30 वर्ष 35 वर्ष मान्छे पखाला लगाएर मान्छे मर्थ्यो होइन, टिबीले मान्छे मर्थ्यो।
कति मऱ्यो टिबीले मान्छे?
एक्ज्याक्टली, हार्ट एट्याक भएर मान्छे धेरै मर्थ्यो होइन। 30 वर्ष अगाडि भनौँ आयु नेपालको आयु एभरेज आयु भनेको 50 वर्ष हो क्या। आजको दिनमा काठमाडौँमा 75 वर्ष छ। त्यो मेडिसिनले ल्याएको क्या त्यो, अरू के पनि होइन, कति जसले जे भने पनि हो। राइट एन्ड रङ भनेको जहाँ पनि हुन्छ होइन, तर जुन मोडर्न मेडिसिनले जुन यो आयु बढाएको छ त्यो उसलाई क्रेडिट दिनै पर्छ होइन। यस, तर अफकोर्स हेल्दी लाइफस्टाइल पनि हुनु पऱ्यो। औषधिमा अहिलेको ट्रेन्ड के छ, सप्लिमेन्ट खाने है। सप्लिमेन्ट खाएर त्यो सबै बकवास हो त्यो होइन। एक्सर्साइज गर्ने, हेल्दी खाने, रोग लागेपछि बल्ल उपचार गर्ने, होइन त? सप्लिमेन्ट अननेसेसरी खाएर पैसा खर्च गरेर केही कामै छैन, झन् उसको आफ्नै साइड इफेक्ट छ फेरि।
हो नि। अन्त्यमा ब्रेस्ट क्यान्सर भएका यहाँका पेसेन्टहरू अथवा सम्पूर्ण नेपालीहरू जो जोलाई ब्रेस्ट क्यान्सर भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबै मेरो प्लस सबै ब्रेस्ट क्यान्सर पेसेन्टहरूलाई होइन, यो तपाईँको लडाइँ जुन छ यो सजिलो थिएन होइन। अहिले उपचार गरेर कतिको फेरि आएको पनि होला, फेरि उपचार पनि गर्यो होला, तर हजुरहरूले नि यो भोइस भन्नुपर्छ क्या। उपचार गरेर कतिजना छ, कतिजना मेरो बिरामीहरू एकदम एक्टिभ छ अनि उहाँले गर्दाखेरि कति राम्रो पनि भएको छ, तर उहाँहरूले नि फ्रन्टमा आएर बिस्तारै प्रमोट गर्नुपर्छ होइन, कुरा गर्नुपर्छ होइन त। अफकोर्स होइन, अहिले पनि भन्छ आउने सम्भावना जहिले छ, त्यो भन्दैमा लुकेर बसेर हुँदैन नि त। जो यदि उपचार गरेर एउटा नर्मल लाइफ बितेर अगाडि आएर भन्यो भने सबैजना एन्करेज हुन्छ क्या, त्यो चाहिँ नि हो। तर ओभरअल मेरो जस्तो धेरै जस्तो एकदम एक्टिभ छ आफ्नो काममा पनि, प्लस अवेरनेसमा पनि मलाई धेरै हेल्प गरेछ उहाँले। केही गर्नु पऱ्यो भने जस्ट एक्टिभली नै हुन्छ, त्यो खुसी लाग्छ मलाई।
अवेरनेस बिरामीले नै गरिसकेपछि त मलाई चाहिँ ब्रेस्ट क्यान्सर भएको थियो, मलाई सन्चो भयो भनेपछि त कति आशा जाग्छ नि बिरामीहरूलाई।
एकदम एकदम कस्तो हुन्छ भने अरू मान्छेलाई एकदमै मोटिभेट हुने रहेछ त्यसपछि, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
बिरामीले नि रोग निको हुनमा उनीहरूमा त्यो हिम्मत कतिको चाहिन्छ?
म्याक्सिमम् मेन्टल होइन, क्यान्सरको उपचार सर्जरी गर्ने औषधि हाम्रो पार्ट हो। मेन्टली तपाईँले जित्न सकेन भने कहिले पनि ठिक हुँदैन आफै त्यो पोजिटिभ भाइब हुनैपर्छ, म यसलाई जित्छु नै भन्नुपर्छ होइन।
है।
अदरवाइज हामीले उपचार गर्नु यो कहिले कहिले पनि त्यो ठिकै हुँदैन। त्यो यो इनर फिलिङ भनौँ या इनर स्ट्रेन्थ भनौँ न, यो इन्ट्रेस्टिङ छ क्या, यो अननोन साइन्स हो। तर जो मान्छेले योलाई पचाउँछ नि सजिलो, उनीहरूको किमोको साइड इफेक्ट कम आउँछ, हिलिङ पनि फास्टर छ, लाइफ पनि क्यान्सर पछि यस्तो डिफ्रेन्ट लेभलमा जान्छ कि उनीहरू। त्यो पार्ट चाहिँ नि आफूमा चाहिँ त्यो हुनैपर्छ। एकदम एङ्सियस भएर रोएर बसेर त उनीहरूलाई गाह्रो, एकदमै गाह्रो हुन्छ फेरि।
ओहो, कस्तो ठुलो कुरा त होइन। जस्तै अब डाक्टर साहबले यति धेरै अनुभव छ यहाँको, अहिलेसम्मको यति धेरै बिरामी उपचार गरिसक्नुभयो होइन, उहाँको अनुभवमा जो बिरामीले चाहिँ हिम्मतका साथ काम गर्छ होइन, मतलब हिम्मत लिएर चाहिँ म यो रोगलाई जित्छु भन्छ, उसले नै रोग जित्छ होइन।
एकदम ट्रु।
भनेपछि हामी किन जस्तो सुकै अब रोग त लागिहाल्यो, लागिसक्यो, लागिसकेपछि अब रोएर म अब के गर्ने भनेर होइन टेन्सन लिएर बस्नुभन्दा मलाई रोग लाग्यो होइन, तर म यसलाई जित्छु भनेर हिम्मतका साथ अघि बढ्नु पर्यो।
लागिहाल्छ, एकदम होइन, निको हुनुपर्छ र भोलि आएर अझै धेरै मान्छेले पनि सही उपचार चाहिँ दिनु चाहिँ पर्छ,
क्यान्सर पनि निको हुन्छ, सही सल्लाह पनि
सही सल्लाह र उपचार पनि।
हस्, thank you so much.
Thank you. हस्।